सम्पूर्णमा नमस्कार। आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छौँ। यस भिडियो अन्तर्गत हामी प्रिपोजिसन इन, अन, एट र विथको प्रयोग कहिले पनि नबिर्सिने गरी सजिलै तरिकाले सिक्छौँ। तपाईहरू एकछिन ध्यान दिएर भिडियो हेर्नुहोस् त। अहिले हामीले पढ्ने शीर्षक हो प्रिपोजिसन। सबैभन्दा पहिला प्रिपोजिसन भनेको के हो? How we can define it? हामीले डिफिनिसन राम्रोसँग बुझ्यो भने है, हामीले यो डिफिनिसन राम्रोसँग बुझ्यो भने यसको प्रयोग पनि गर्न सजिलो हुन्छ। प्रिपोजिसन के हो त? What is preposition? मैले यहाँ लेखेको छु, a word that is used before noun or pronoun to show its relation with other word of the sentence. यहाँनिर अब प्रिपोजिसन भनेको हो है, एउटा वर्ड हो। के हो रे? एउटा वर्ड हो that is used before noun or pronoun. Preposition के हो? एउटा शब्द हो जो noun or pronoun को पहिले युज भएर, noun pronoun to show its relation. यसको काम के हो रे? रिलेसन देखाउने काम। केसँग रिलेसन देखाउने काम? With other word of the sentence हो। एउटै सेन्टेन्सको अर्को वर्डसँग सम्बन्ध देखाउने काम कसको हो त? प्रिपोजिसनको हो। यसको अर्थ के भयो कि नाउन अर प्रोनाउन भन्दा पहिले युज भएर, नाउन अर प्रोनाउन भन्दा पहिले युज भएर त्यही सेन्टेन्सका अर्को वर्डसँग सम्बन्ध देखाउनलाई हामी के भन्छौँ? प्रिपोजिसन भन्छौँ। सिम्पल तरिकामा भन्यो भने है, प्रिपोजिसन एउटा शब्द हो जो नाउन वा प्रोनाउनको अगाडि युज भएर अर्को नाउनसँग वा अर्को वर्डसँग सम्बन्ध देखाउँछ, त्यसलाई हामी भन्छौँ प्रिपोजिसन। के भन्छौँ? प्रिपोजिसन। यहाँ मैले डिफिनेसन लेखाएको छु। त्यसपछि यहाँ हेर्दा इक्जाम्पल, यो एउटा वर्ड हो the book. The book पनि यहाँ एउटा वर्ड हो, यहाँ the table पनि लेखाएको छ, हो कि अहिले हेऱ्यो भने the book is the table, न यो बुकसँग टेबलको कुनै सम्बन्ध छैन। The book is the table, book कहिले टेबल हुन सक्दैन सिम्पली। अब यो टेबल एउटा छुट्टै वर्ड भयो, यो एउटा यहाँ छुट्टै वर्ड भयो, यो दुईटाको बिचमा तालमेल अहिले छैन। टेबल टेबल हो, किताब किताब हो, किताब कहिले पनि टेबल हुन सक्दैन। अब यो दुईटाको वर्डको बिचमा जुन वर्ड प्रयोग हुन्छ सम्बन्ध देखाउनलाई, त्यसलाई हामी भन्छौँ प्रिपोजिसन। जस्तै the book is on the table, on the table, यहाँ हामी के प्रयोग गर्यौँ? अन प्रयोग गर्यौँ। अब यो अनले के भयो? यो वर्ड नाउन भन्दा पहिला प्रयोग भएर यही सेन्टेन्सका अर्को शब्दसँग के भयो त? सम्बन्ध देखायौँ। अब यसले के यहाँ भन्छ? The book is on the table, यो किताब कहाँ छ त? टेबलको माथि छ। कहाँ छ त? टेबलको माथि छ। यो माथिको सेन्स कसरी देखायो त? यो अनले देखायो हो। यो अन यहाँ प्रिपोजिसन भयो। यो अन यहाँ के भयो? प्रिपोजिसन भयो। त्यस्तै यहाँ हेर त अर्को छ example, the pen is the bag. यो पेन कहिले पनि ब्याग हुन्छ त? हुँदैन नि। यहाँ यो दुईटा वर्ड छुट्टै छ, एउटा the pain छ यहाँ, एउटा के छ? The bag छ। अब हेऱ्यो भने हेर, the pen is in the bag, यो इनले के भन्यो कि पेन कहाँ छ रे? ब्याग भित्रमा छ। अब यो दुईटाको बिचमा सम्बन्ध देखाउने काम कसले गर्यो? यो इनले गर्यो। यो इन यहाँ के हो त? प्रिपोजिसन। के हो त? प्रिपोजिसन। अब साथीहरू यहाँसम्म हामी बुझ्यो होइन त? अब यहाँ हामी पढ्छौँ इनको प्रयोग, अनको प्रयोग, एटको प्रयोग र विथको प्रयोग।
सँगसँगै पढ्छौँ हामी अहिले। अब यहाँ हेरौँ, एकैछिन यहाँ हेर्नुहोस् त। अब हामीले इनको प्रयोग गर्दा है, मानौ इन, अन, एट, विथ। अब यो इनको प्रयोग गर्दा हामीले है सबभन्दा पहिला याद गर्नु त, हामी अहिले कहाँ छौँ त? क्लासरुममा छौँ मानौ है। यो एउटा क्लासरुम हो। हामीले जब क्लासरुममा छिर्छौँ, हामीले जब क्लासरुममा यहाँबाट छिर्छौँ, हो कि होइन? क्लासरुममा छिर्ने बित्तिकै हामी कहाँ छिर्छौँ त? यो चार वालको भित्रमा हो, हो कि होइन? यो चारैतिर यहाँ वाल हुन्छ, यो वालको भित्रमा छिर्छौँ, हो कि होइन? मतलब हामी यसको भित्रमा छिर्छौँ। त जब भित्रको सेन्स आउँछ, के को सेन्स रे? भित्रको सेन्स। भित्रको अर्थमा हामी प्रिपोजिसनको प्रयोग गर्ने। के को प्रयोग गर्ने? भित्रको अर्थमा हामी के को प्रयोग गर्छौँ त? प्रिपोजिसनको प्रयोग गर्छौँ। के को प्रयोग गर्छौँ? प्रिपोजिसनको प्रयोग गर्छौँ। जस्तै इक्जाम्पल हामी लिन सक्छौँ। के इक्जाम्पल लिन सक्छौँ हामी? In the classroom, in the classroom, in the house, घरभित्रमा, कक्षा कोठाभित्रमा, in the hospital, in hospital, हस्पिटलभित्रमा। यसरी जब भित्रको सेन्स आयो भने हामी इनको प्रयोग गर्ने। त्यसै गरी अब यहाँ हेरौँ साथीहरू, यो तपाईँहरू लेखिहाल्नुहोस् होला त। त्यसपछि हामी अन छ, के छ हाम्रो प्रयोगमा? अन छ। अब हेर, कुनै पनि विद्यार्थी क्लासरुमभित्र छिर्यो भने विद्यार्थी यहाँ उभिएर बस्दैन, यहाँ उभिएर बस्दैन। के गर्छन्? कक्षा कोठामा यहाँ डेस्क बेन्चहरू हुन्छ, हो कि होइन? यहाँ डेस्क बेन्च हुन्छन्। विद्यार्थी गएर कुनै न कुनै बेन्चमा बस्छ। के गर्छ अरे? कुनै न कुनै बेन्चमा बस्छ। जब विद्यार्थी बेन्चमा बस्छ है, त बेन्च र विद्यार्थीको शरीरको भाग के हुन्छ अरे? छोएको हुन्छ। के हुन्छ? छोएको हुन्छ। मानौ यो एउटा बेन्च हो कि र विद्यार्थी आएर यहाँ बस्यो भने विद्यार्थी बेन्चको माथिमा बस्छ। जब विद्यार्थी बेन्चको माथिमा बस्छ भने यो बेन्च र विद्यार्थीको शरीरको पार्ट दुइटै छोएको हुन्छ, माथि पनि हुन्छ र छोएको पनि हुन्छ। यसको अर्थ कुनै वस्तुको माथि कुनै वस्तु छ र छोएको अवस्थामा छ भने हामी अनको प्रयोग गर्छौँ। के को? कुनै वस्तुको माथि कुनै वस्तु, कुनै वस्तुको माथि कुनै वस्तु टचेबल अवस्थामा छ भने, कुनै वस्तुको माथि कुनै वस्तु यदि छोएको अवस्थामा छ भने त्यतिखेर हामी अनको प्रयोग गर्छौँ। के को प्रयोग गर्छौँ? अनको प्रयोग गर्छौँ। जस्तै the book is on the table, the bag is on the desk. यसरी हामी अनको प्रयोग गर्छौँ। त्यसै गरी अब छ यहाँ एटको प्रयोग, हो कि होइन? यहाँ हेर साथीहरू, यो क्लासरुममा अब मानौ यहाँ आएर बेन्चमा त बस्यो, हो कि होइन? यो बेन्चमा बस्यो, यो बेन्चमा बस्ने बित्तिकै तिन चारजना साथीहरू त बसेको हुन्छ, हो कि होइन? अब मानौ कसैले भन्यो तिम्रो साथी बेन्चको कर्नलमा गएर बसिरहेछ, हेर्नुहोस् कहाँ रे, बेन्चको कर्नलमा गएर बसिरहेछ भन्ने हाम्रो फोकस कहाँ हुन्छ? ठ्याक्कै बेन्चको कर्नलमा हुन्छ। साथी हुन्छ, एउटा यता पनि हुन्छ, एउटा यहाँ पनि हुन्छ, एउटा यहाँ पनि हुन्छ, हो कि होइन? जब कसैले भन्यो कि तपाईँको साथी बेन्चको कर्नलमा बसिरहेछ भने हामी ठ्याक्कै हाम्रो ध्यान कहाँ हुन्छ त? यो बेन्चको भएको चारवटा कर्नल मध्ये एउटा कर्नलमा होला, हो कि होइन? या त यो कर्नलमा हुन सक्छन्, या त यहाँ, नभए यहाँ, नभए यहाँ होला, हो कि होइन?
हो, ठ्याक्कै कर्नरमा भयो। यसको अर्थ के भयो? यसको अर्थ भयो कि definite part of a place, जब कुनै स्थान तोकेर भनिदियो भने definite part of place, DEFINIT, definite PART, part of a place हो। कुनै स्थान यदि तोकेर भनेको छ भने त्यतिखेर हामी एटको प्रयोग गर्छौँ। जस्तै मानौ तपाईँ स्कुल आउनुहुन्छ, हो कि होइन? र तपाईँलाई कसैले भन्यो तपाईँको स्कुलको प्रिन्सिपल गेटमा उभिरहेछ भन्ने, हामी प्रिन्सिपललाई खोज्नलाई गेटमा जान्छौँ। कहाँ जान्छौँ? गेटमा जान्छौँ, अफिसमा जाँदैनौँ। किन? किनकि प्लेस पहिल्यै तोकेर भनेको छ नि, कहाँ छ रे? गेट छ, त एट the gate हुन्छ। हामी अफिसमा खोज्न जाँदैनौँ, हो कि होइन? त्यस्तै कुनै पनि ठाउँलाई तोकेर भनिदिएको छ भने, डेफिनेट गरेर भनिदिएको छ भने त्यतिखेर हामी एटको प्रयोग गर्छौँ। जस्तै इक्जाम्पल हेऱ्यो भने यहाँ इक्जाम्पल लेख्नुहोस् त, at the door, at the airport, at home, यो इक्जाम्पल भयो है। अब हेर्नुहोस्, अब अर्को है विथको प्रयोग, होइन? यहाँ विथको प्रयोग हामीले विथको प्रयोग कसरी होला त? यहाँ हेर्नुहोस्, बेन्चमा त कोही पनि एक्लै त बस्दैन, हो कि होइन? बेन्चमा कुनै न कुनै साथी, कुनै न कुनै साथीसँग बसिरहेको हुन्छ, हो कि होइन? हो। जब सँगको अर्थ आउँछ, के को अर्थ रे? जब सँगको अर्थ आउँछ भने त्यतिखेर हामी विथको प्रयोग गर्छौँ। सँगको अर्थमा, के को अर्थमा? सँगको अर्थमा हामी विथको प्रयोग गर्छौँ। त्यही Ram is sitting with Shyam हो। राम कोसँग बसिरहेछ त? श्यामसँग बसिरहेछ है। इक्जाम्पल यहाँ हेऱ्यो भने Ram is SITTING sitting with Shyam. He went to market with his father. अब हेर्नुहोस्, ऊ आफ्नो बुवासँग बजार गयो, हो कि? अब यहाँ के छन् कि विथको प्रयोग हामीले कहाँ हो खासमा गर्ने त? सँगको अर्थमा। के को अर्थमा? सँगको अर्थमा। सँगको अर्थमा हामीले विथको प्रयोग गर्ने, हामीले विथको प्रयोग गर्ने। यो भयो। हामीले अहिले भर्खरै एउटा इनको प्रयोग पढ्यौँ। इनको प्रयोग हामीले कहाँ हो गर्ने? भित्रको अर्थमा। इक्जाम्पल हामीले पहिले त्यहाँ लेखिसकेका थियौँ। त्यस्तै अनको प्रयोग कुनै वस्तुको माथि कुनै वस्तु यदि छोएको अवस्थामा छ भने त हामी अनको प्रयोग गर्छौँ। एटको प्रयोग डेफिनिट पार्ट अफ अ प्लेसको लागि, डेफिनिट पार्ट अफ अ प्लेसको लागि हामी एटको प्रयोग गर्छौँ। त्यस्तै गरी हामी विथको प्रयोग कहाँ हो गर्ने? सँगको अर्थमा है। राम श्यामसँग बजार गयो, सँग आयो बिचमा, हो, सँगको अर्थमा हामीले विथको प्रयोग गर्छौँ। यसै गरी हामीले अब यो फेरि इन, अन, एट र विथको प्रयोग फेरि अर्को पनि हामी यहाँ पढ्छौँ। यस्तै एउटा भिते पात्र बनाएर पढ्छौँ। हेर्नुहोस् त साथीहरू, यहाँ हेर्नुहोस् त एकछिन। अघि हामीले एउटा यस्तो बनाएको थियो, हो कि होइन? हेर्नुहोस् त, हो, फेरि पनि यस्तो बनायौँ। हामी सबैको घरमा पुरानो र नयाँ भिते पात्र होला, हो कि होइन? त्यो भिते पात्रको माथिमा के लेखेका हुन्छन्? 2023 MARCH March लेखेका हुन्छ, हो कि होइन? यस्तो कोठा बनाएको हुन्छ है। अब हामीले यो कोठाभित्रमा के लेखा हुन्छ? 1 2 3 4 5 6 7 8। यसै गरी यहाँ 32 सम्म लेखा हुन्छन्, 30 सम्म लेखा हुन्छन् र 28 सम्म लेखा हुन्छ, हो कि? अब याद गरौँ साथीहरू, अघि हामीले क्लासरुममा इन, अन, एट र विथको प्रयोग पढ्यौँ। त्यसै गरी हामीले अब यो भित्ते पात्रमा, कहाँ भित्ते पात्रमा हामीले इन, अन, एट र विथको प्रयोग पढ्छौँ। अब कसरी होला त यसमा? हाम्रो घरमा सबैको घरमा लगभग लगभग भित्ते पात्र हुन्छ आजभोलि, हो कि होइन? यो भित्ते पात्र हेरेर पनि हामी इन, अन, एट र विथको प्रयोग सम्झिन सक्छौँ। कसरी हो भन्ने कुरा अब यहाँ हेर्ने हो। अघि हामीले क्लासरुममा छिर्ने बेलामा मानौ यो एकछिनको लागि यो क्लासरुम हो कि होइन? के हो रे यो क्लासरुम हो। हामीले अघि योभन्दा पहिला क्लासरुममा इन, अन, एट र विथको प्रयोग पढ्यो, हो कि होइन? त्यसै गरी मानौ यो क्लासरुम हो, यो भित्र हामी छिर्छौँ। यो भित्र छिर्यो भने हामी कहाँ हो छिरेको? यो 2023 को 2023 को मार्च महिनामा छिर्यो। केमा छिर्यो? 2023 को मार्च महिनामा छिर्यो हामी। यो सबै डेटहरू यसको डेटहरू कहाँ हुन्छ? यो महिनाको भित्रमा छ, हो कि होइन? त हामीले जब यहाँ छिर्छौँ नि, हामीले अघि क्लासरुममा छिर्ने बेलामा के को प्रयोग गरेको थियौँ? त्यो इनको प्रयोग गरेको थियो। त्यो क्लासरुम थियो, त्यो इनको प्रयोग गर्यो। अब यसको भित्र छिर्यो भने यो के हो त? क्यालेन्डर हो। त कुन वर्षको क्यालेन्डर हो? त 2023। यसको अर्थ के भयो कि यो 2023 ले के को नामलाई जनाउँछ? त वर्षको नामलाई जनाउँछ। यसको अर्थ भयो कि वर्षको नामसँग हामी इनको प्रयोग गर्छौँ। के को प्रयोग गर्छौँ? इनको प्रयोग गर्छौँ। के को नामसँग? वर्षको नामसँग हामी इनको प्रयोग गर्छौँ। जस्तै इन 2020, इन 2023, इन 2019, यसरी हामी वर्षको नामसँग पनि इनको प्रयोग गर्छौँ। त्यसै गरी वर्षभन्दा यतापट्टि यो के लेखेको छ? मार्च लेखेको छ, हो कि होइन? अहिले हामी कहाँ छौँ? मार्च महिनामा छौँ। मार्च महिनाको भित्रमा छौँ। चाहे यो 1 गते हुन सक्छ, 2 गते हुन सक्छ, 3 गते हुन सक्छ, 4 गते हुन सक्छ, हो कि होइन? यो मार्चले के को नाम जनाउँछ? त महिनाको नाम जनाउँछ। त यो मार्चले महिनाको नाम जनाउँछ भने यसको अर्थ के भयो कि महिनाको नामसँग हामी इनको प्रयोग गर्छौँ। जस्तै इक्जाम्पल हामी यहाँ लेखौँ त, in March, in April, in June, हो कि होइन? यसरी हामी महिनाको नामसँग, वर्षको नामसँग पनि इनको प्रयोग हुन्छ भन्ने हामी सिक्यौँ। अर्को महिनाको नामसँग पनि इनको प्रयोग हुन्छ भन्ने सिक्यौँ। त्यसै गरी अब बाँकी के छ त्यहाँ? अनको प्रयोग हो कि होइन? यो अनको प्रयोग यहाँ हेरौँ त, अनको प्रयोग अब हामी कहाँ हो हेर। अघि हामीले क्लासरुममा छिर्ने बेलामा साथीले बेन्चमा गएर बस्यो भने हामी के को प्रयोग गरेका थियौँ? अनको प्रयोग गरेका थियौँ। त्यस्तै यहाँ भएका यो प्रत्येक कोठलीका लागि है हामी अनको प्रयोग गर्छौँ। यो एउटा कोठा, यस कोठामा एक लेखा हुन्छन्, एकको मुनि के लेखा हुन्छ? SUN लेखा हुन्छ, MON लेखा हुन्छ, यसै गरी लेखा हुन्छ, हो कि होइन? हो साथीहरू। त्यसो भए यो कोठाको लागि हामी के को प्रयोग गर्यौँ त? अनको प्रयोग गर्यौँ। त यो कोठामा के के छ त? एउटा एक लेखा छ, हो कि होइन? 1 लेखा छ, यहाँ 2 लेखा छ। यो कोठाको लागि अनको प्रयोग भयो भने यहाँ भएका सम्पूर्ण कोठाको लागि अनको प्रयोग हुन्छ। जस्तै अब यहाँ लेखा छ 15, हो कि होइन? 15 लेखा छ भने यो 15 लेखा छ, हो कि होइन? त यो अनको प्रयोग भने के हुन्छ? अन 15 हुन्छ। के हुन्छ अरे? अन 15 हुन्छ, अन 16 हुन्छ, अन 17 हुन्छ। यसको अर्थ के भयो? यो 1 2 ले के को नाम जनाउँछ त? गतेको नाम जनाउँछ, डेटको नाम जनाउँछ, हो कि होइन? यसको अर्थ भयो कि हामी डेटसँग केसँग, हामी डेटसँग केसँग, डेटसँग अनको प्रयोग गर्छौँ।
केसँग? डेटसँग अनको प्रयोग गर्छौँ। यसै गरी यही कोठामा त्यसको मुनि लेखा छ सन्डे। के लेखा छ रे? एसयुएन सन, मतलब यहाँ सन्डे लेखा छ, हो कि होइन? यो सन्डेले के को नाम जनाउँछ त? यो दिनको नाम जनाउँछ, हो कि होइन? त यसको अर्थ के भयो कि दिनको नामसँग पनि हामी अनको प्रयोग गर्छौँ। के को प्रयोग? अनको प्रयोग गर्छौँ। जस्तै इक्जाम्पल हेऱ्यो भने यहाँ इक्जाम्पल लेख्नुहोस् त, अन सन्डे, अन मन्डे, यसरी हामी अनको प्रयोग गर्छौँ। यसै गरी अब हामीसँग छ यहाँ एटको प्रयोग, हो कि होइन? अब हामी एटको प्रयोग यहाँ सिक्छौँ फेरि। अब यहाँ हेर्नुहोस्, यो 1 गतेबाट 2 गते हुनलाई के हुन्छ रे? 12 12 24 घन्टा क्रस हुन्छन्, समय परिवर्तन हुन्छ, हो कि होइन? आज सन्डे हो भने मन्डे हुनलाई के हुन्छ रे? 24 घन्टा के हुनु पर्यो? क्रस हुनु पर्यो, हो कि होइन? त्यस्तै अब मन्डे हुन्छ, अर्को दिन हुन्छ। त यो क्रस, यो सन्डेबाट मन्डे आउनुको पछि के हो त? समय हो कि होइन? त हामीले समयसँग, केसँग? समयसँग एटको प्रयोग गर्छौँ। के प्रयोग गर्छौँ? एटको प्रयोग गर्छौँ। जस्तै at 10 o'clock, OCLOCK clock, at 5 o'clock, समयसँग हामी यहाँ एटको प्रयोग गर्छौँ। त्यसै गरी अब साथीहरू है, हामी त समयको प्रयोग गर्यौँ, हो कि होइन? अब यसपछि हामीले के होला गर्ने त? यो हामी क्लासरुममा बस्छौँ, हो कि होइन? बस्छौँ भने हामी कपी किताब लिएर आउँछौँ। कपी किताब हामीले किन्नुपर्छ, हो कि होइन? कपी किताब किन्दा हामीले पैसा तिर्नुपर्छ, हो कि होइन? प्राइस तिर्नुपर्छ नि। 10 रुपियाँमा पेन किनेर ल्याउँछौँ, 20 रुपियाँवाला पेन किनेर ल्याउँछौँ, 30 रुपियाँमा पेन किनेर ल्याउँछौँ, 100 रुपियाँको कपी किनेर ल्याउँछौँ, 50 रुपियाँको कपी किनेर ल्याउँछौँ, हो कि होइन? त यसको अर्थ के भयो कि हामीले प्राइससँग, केसँग? प्राइससँग पनि एटको प्रयोग गर्छौँ। कैसँग, केसँग रे? प्राइससँग पनि हामी के को प्रयोग गर्छौँ? एटको प्रयोग गर्छौँ। के को प्रयोग गर्छौँ? एटको प्रयोग गर्छौँ। कसरी? जस्तै he bought a pen at Rs 20. अर्को इक्जाम्पल हेऱ्यो भने he got that book at Rs 500. यसरी हामी प्राइसको लागि पनि हामी के गर्छौँ त? एटको प्रयोग गर्छौँ। त्यसै गरी अब हामीसँग बाँकी बसेको एउटा के रहेछ त? विथ रहेछ, हो होइन? अघि हामी विथको प्रयोग गर्न त गऱ्यौँ, तर सँगको अर्थमा गरेका थियौँ, हो कि होइन? अब अहिले यहाँ हेर्नुहोस्, यो भित्ते पात्र हो कि होइन? यो भित्ते पात्र बनाउनलाई कुनै न कुनै साधनको प्रयोग हुन्छ, हो कि होइन? यहाँ जुन लेखाएको छ, यहाँ सन्डे, मन्डे, ट्युजडे लेखाएको छ नि, यो सन्डे मन्डे लेख्नलाई कुनै न कुनै साधनको त प्रयोग हुन्छ, हो कि होइन? हुन्छ, हो। त जब कुनै साधनको प्रयोग गरेर कुनै साधनको सहायताले कुनै काम हुन्छ भने हामी त्यतिखेर विथको प्रयोग गर्छौँ। के को प्रयोग गर्छौँ? विथको प्रयोग गर्छौँ। कुनै साधनले, केले? कुनै साधनले कुनै काम हुन्छ भने त्यतिखेर हामी के को प्रयोग गर्छौँ? विथको प्रयोग गर्छौँ। के को अर्थमा त? कुनै साधनको सहायताले, के को? कुनै वस्तुको सहायताले वा कुनै साधनको सहायताले कुनै काम हुन्छ भने हामी विथको प्रयोग गर्छौँ। जस्तै यहाँ हेर्नुहोस् त, यहाँ के भयो त? कुनै वस्तुको सहायताले, यहाँ लेख्नुहोस् त, कुनै वस्तुको सहायताले कुनै वस्तुको सहायताले कुनै काम हुन्छ भने, कुनै वस्तुको सहायताले कुनै काम हुन्छ भने, कुनै वस्तुको सहायताले कुनै काम हुन्छ भने हामी विथको प्रयोग गर्छौँ। जस्तै इक्जाम्पलमा लेख्यो भने he writes with a pen. He writes with a pen. यसले लेख्न त लेख्छ, तर के को सहायताले त? पेनको सहायताले लेख्छ है। त कुनै पनि काम कुनै वस्तुको सहायताले हुन्छ भने त्यतिखेर हामी के को प्रयोग गर्ने हो त? विथको प्रयोग गर्ने हो। त्यस्तै अर्को इक्जाम्पल लेख्यो भने यहाँ हेर्नुहोस् त, अर्को इक्जाम्पल लेख्यो भने he cuts mangoes with a knife, with a knife, K N I F E, knife. हेर्नुहोस्, यसले आँप काट्न त काट्छ, तर के को सहायताले हो त? चक्कुको सहायताले काट्छ। त आँप काट्ने काम केले हो त? चक्कुको सहायताले भएको छ, हो कि होइन? त कुनै वस्तुको सहायताले कुनै काम हुन्छ भने त्यतिखेर हामी के को प्रयोग गर्ने हो त? विथको प्रयोग गर्छौँ। ल साथीहरू, आज हामी प्रिपोजिसन अन्तर्गत है इनको प्रयोग, अनको प्रयोग, एटको प्रयोग र विथको प्रयोग पढ्यौँ। सँगसँगै हामी इनको प्रयोग, अनको प्रयोग, एटको प्रयोग र विथको प्रयोग पढ्न पर्यो। सबभन्दा पहिला हामी इनको प्रयोग भित्रको सेन्समा गएको थियो। सबभन्दा पहिला हामी क्लासरुम बनाएर इनको प्रयोग गर्यो, हो कि होइन? सबभन्दा पहिला इनको प्रयोग क्लासरुम बनाए, इन, अन, एट र विथको प्रयोग हामी क्लासरुममा सिक्यौँ पहिलो चरणमा। दोस्रो चरणमा हामी के काम गर्यौँ त? इन, अन, एट र विथको प्रयोग हामीले एउटा भित्ते पात्र बनाएर हामी इन, अन, एट र विथको प्रयोग सिक्यौँ। अब यसरी हामीले क्लासरुममा र भित्ते पात्रको सहायताले पढ्यौँ भने हामी इन, अन, एट र विथको प्रयोग कहिले पनि बिर्सिँदैनौँ। अब घरमा हामीले आज पढेका इनको, अनको, एटको र विथको प्रयोग हामी सम्झिने हो। हामी क्लासरुममा पढ्न आउँछौँ, हामी क्लासरुममा कसरी इनको, अनको, एटको र विथको प्रयोग गरेका थियो सम्झिने। आफ्नो घरमा पुरानो भित्ते पात्र भयो भने पुरानो भित्ते पात्र हेर्ने र हामीले आज भित्ते पात्रको प्रयोग गरेर इनको प्रयोग, अनको प्रयोग, एटको प्रयोग र विथको प्रयोग कसरी सिक्यो त हो, त्यो कुरा हामीले एकपटक सम्झिने। सार्नमा कुनै अप्ठ्यारो भएको भने के गर्ने? भिडियोलाई पज गरेर बिस्तारै सार्नु होला है साथीहरू। ल, आजको लागि यति हो। अब यसको अर्को पार्ट हामी फेरि पनि इजी सिम्पल तरिकाले पढ्छौँ, त्यो म अर्को भिडियोमा लिएर आउँछु। आजको लागि यति हो। हस्त, धन्यवाद।